हेलो, नमस्कार, म धर्मेन्द्र पाठक। योभन्दा अगाडिको भिडियोहरूमा मैले बल, चाप, तरल पदार्थले दिने चाप, ऊर्ध्व चाप तथा आर्किमिडिजको सिद्धान्तको बारेमा व्याख्या गरेँ। आजको यस भिडियोमा मैले तरल पदार्थले दिने चापको प्रसारण सम्बन्धी व्याख्या गर्न गइरहेको छु, जसमा सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने तरल पदार्थमा यदि हामीले चाप दियौँ भने तरल पदार्थले चापलाई प्रसारण गर्दछ, भन्नाले अर्को ठाउँमा सार्दछ, जसलाई पास्कलले आफ्नो नियमबाट व्याख्या गरेका थिए, जसलाई हामी पास्कलको नियम भन्छौँ। आजको यस भिडियोमा हामीले पास्कलको नियमसँग सम्बन्धित, पास्कलको नियमसँग कसरी चाप तरल पदार्थमा दिँदा अर्को दिशातिर प्रसारण हुन्छ त्यस सम्बन्धी व्याख्या पढ्छौँ र पास्कलका नियम उपयोग गरेर कसरी हामीले प्रश्नहरू हल गर्ने, हिसाब बनाउने जस्ता कुराहरूको बारेमा व्याख्या गर्छौँ। सबभन्दा पहिला हामी पास्कलको नियम के हो त्यो हेरौँ। पाठ 4, जसलाई हामी प्रेसर पनि भन्दछौँ, जसमा आज हामी पास्कलको नियमको बारेमा पढ्छौँ। पास्कलले बन्द भाँडोमा भएको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दिँदा त्यति नै चाप चारै मुखमा चारैतिर लम्ब रूपले प्रसारण भएको पाए र उनले यस नियमलाई भने, कुनै बन्द भाँडोमा भएको तरल पदार्थमा एकतिर चाप दिँदा त्यति नै चाप चारैतिर लम्ब रूपमा प्रसारण हुन्छ। यसलाई हामी पास्कलको नियम भन्छौँ। पास्कलको नियमको व्याख्या गर्नलाई कुनै एउटा हामीले बन्द भाँडो लियौँ जसमा चारवटा मुखहरू हुन्छ र चारवटै मुखमा चारवटा पाँचवटा धेरै मुख भएका कुनै भाँडो लिन्छौँ र सबै मुखमा पिस्टन लगाइदिन्छौँ। पिस्टन भन्नाले पम्प जोडिदिन्छौँ। यो मुखको नाम ए राखौँ, अर्को मुखको नाम बी राखौँ, यहाँ पनि एउटा पिस्टन जोडिदिउँ, अर्को मुखको नाम सी राखौँ, यहाँ पनि हामीले एउटा पिस्टन जोडिदिउँ र अर्को मुखलाई डी राखौँ। यसरी चारवटा मुख भएको भाँडो छ जसभित्र तरल पदार्थ हामीले भर्छौँ। अब यहाँ यदि हामीले F1 बल दियौँ जसको क्षेत्रफल A1 छ भने यहाँ उत्पन्न चापलाई के मानिदिउँ P1। यहाँ चाप P1 उत्पन्न हुँदा पास्कलको नियम अनुसार P1 बराबरको चाप सबै पिस्टनहरूमा प्रसारण हुन्छ लम्ब रूपले। यति नै सेम चाप यहाँ पनि प्रसारण भयो, अर्को पिस्टनमा पनि भयो, अर्को पिस्टनमा पनि भयो। त यहाँ हुने चाप P2 उत्पन्न भयो, यहाँ हुने चाप P3 मा, यहाँ उत्पन्न हुने चाप P4 मा। यदि यहाँबाट F1 बल दिँदा यहाँ कति बल उत्पन्न हुन्छ F2, यहाँ बल उत्पन्न भयो F3, यहाँ उत्पन्न भएको बल के हो F4।
यो पिस्टन भित्र जाँदा अरू बाँकी तीनवटै पिस्टन बाहिर सर्दछ। भन्नाले यसमा भएको तरल पदार्थले चापलाई सबै पिस्टनतिर सार्यो र कति सार्दछ? बराबर मात्रामा चाप सार्दछ। अनि यसलाई व्याख्या गर्दा मानव कुनै बन्द भाँडोमा चारवटा पिस्टनहरू जोडिएका छन्। A1, A2, A3 र A4 त्यस पिस्टनहरूका क्षेत्रफल हुन् भने यी चारवटै क्षेत्रफल हो, चारवटै पिस्टन। पिस्टन एमा F1 बल दिँदा P1 चाप उत्पन्न हुन्छ। हामीले कति बल दियौँ? F1 बल दियौँ। त्यहाँ उत्पन्न चाप कति भयो? P1। अब त्यस्तै पास्कलको नियमबाट वा नियम अनुसार त्यति नै चाप चारैतिर प्रसारण हुन्छ। अब त्यति नै चाप भनेको के P1 जति छ त्यति नै P2 भयो, त्यति नै P3 भयो, त्यति नै P4 भयो। अब P1 चाप के कारणले उत्पन्न भयो? F1 बल हामीले A1 क्षेत्रफलमा लगाउँदा। अब यो चाप प्रसारण भएपछि यो यसको क्षेत्रफल छ A2, यसको क्षेत्रफल मानौँ A3, यसको क्षेत्रफल मानौँ यो पिस्टनको क्षेत्रफल A3, A4। अब यसरी सबै पिस्टनहरूमा चाप प्रसारण भयो। यहाँ प्रसारण भएको चाप F2 by A2, यहाँ प्रसारण भएको तेस्रो पिस्टनमा F3 by A3, चौथो पिस्टनमा प्रसारण भएको चाप F4 by A4, जसलाई हामी के भन्छौँ? पास्कलको नियमको व्याख्या। अब पास्कलको नियम उपयोग गरेर उपकरण बनाइयो, जस उपकरणको नाम के हो? Hydraulic press. Hydraulic press पास्कलको नियममा आधारित उपकरण हो जसले बललाई प्रवर्धन गर्दछ, बललाई बढाउँछ। त्यसैले यसलाई बल प्रवर्धक यन्त्र पनि भनिन्छ। अनि पास्कलको नियममा आधारित बल प्रवर्धक यन्त्रलाई हाइड्रोलिक प्रेस भनिन्छ। अब हाइड्रोलिक प्रेस कसरी कार्य गर्दछ, जसलाई हामी चित्र र त्यसको व्याख्याबाट देखाउन सक्छौँ। हाइड्रोलिक तीनवटा सिलिन्डरहरू हुन्छ, जसमा दुईवटा फरक फरक क्षेत्रफल भएका सिलिन्डरहरू तेस्रो सिलिन्डरसँग जोडिएको हुन्छ र ती दुई पिस्टनहरू, ती दुई सिलिन्डरहरूमा पिस्टन जोडिएको हुन्छ। जसमध्ये सानो पिस्टनमा हामीले थोरै बल दिँदा ठुलो पिस्टनमा धेरै बल उत्पन्न हुन्छ। अब हाइड्रोलिक प्रेसको बनोट हेरौँ। हाइड्रोलिक प्रेसमा एउटा सानो पिस्टन हुन्छ, अर्को ठुलो क्षेत्रफल भएको पिस्टन हुन्छ र तेस्रो यो दुईटैलाई जोडिएको जोड्ने तेस्रो पिस्टन हुन्छ। सानो पिस्टनमा को क्षेत्रफल कम हुन्छ, जसलाई A1 मान्छौँ। यहाँ हामीले लगाउने थोरै बललाई F1 मान्छौँ। यो पिस्टनको नाम A। अब ठुलो पिस्टनको क्षेत्रफललाई A2 भन्छौँ र यसमा विपरीत दिशातिर लोड उत्पन्न हुन्छ, जसलाई हामी F2 भन्छौँ। अब बनोटमा हेरौँ, यो दुईवटा फरक फरक क्षेत्रफलमा पिस्टन जोडी तेस्रो सिलिन्डरसँग वा बेलनासँग जोडिएको हुन्छ। अब यसले कार्य कसरी गर्दछ, यसको कार्य हेरौँ। सानो पिस्टनमा थोरै बल लगाउँदा चाप उत्पन्न हुन्छ। पास्कलको नियम अनुसार त्यति नै चाप ठुलो पिस्टनमा उत्पन्न हुन्छ, जसलाई सन्तुलित गर्न धेरै बल उत्पन्न हुन्छ। अब धेरै बल कसरी उत्पन्न भयो त? पहिलो पिस्टन, सानो पिस्टनमा लाग्ने बल F1, त्यसको क्षेत्रफल A1। ठुलो पिस्टनमा उत्पन्न हुने बललाई F2 र त्यसको क्षेत्रफल हामी हेरौँ। पास्कलको नियमले के भन्यो? सानो पिस्टनमा लागेको चाप बराबर ठुलो पिस्टनमा लागेको चाप, or F1 by A1 equal to F2 by A2। अब यसलाई क्रिस क्रस गरिदिउँ, F2 A1 equal to F1 A2। Therefore ठुलो पिस्टनमा कति बल लाग्यो? F2 equal to F1 by A1 into A2। भन्नाले पहिलो पिस्टनमा भएको चाप वा लाग्ने बलको ठुलो पिस्टनको क्षेत्रफलसँग गुणा गर्नु। गुणन गर्नु भनेको के भयो? प्रवर्धक भयो। त्यसैले हाइड्रोलिक प्रेसलाई बल प्रवर्धक यन्त्र भनिन्छ।
अब यही पास्कलको नियमलाई वा हाइड्रोलिक प्रेसको सिद्धान्त भनेर हामी यसलाई भन्छौँ। यही सिद्धान्तबाट के गर्न सक्छौँ हामीले? हाइड्रोलिक प्रेस सम्बन्धी गणितीय समस्याहरू समाधान गर्न सक्छौँ। दुईटा पिस्टन मध्ये सानो पिस्टनमा भएको बललाई F1, त्यसको क्षेत्रफललाई A1 मान्छौँ। F1 पिण्ड यदि दिएको छ भने त्यसलाई गुरुत्व प्रवेगसँग गुणा गरेर हामीले केमा न्युटनमा लानुपर्ने हुन्छ। एरिया यदि सेन्टिमिटर स्क्वायरमा छ भने त्यसलाई मिटर स्क्वायरमा लानु पर्यो। F2 पनि न्युटनमा हुनु पर्यो, A2 पनि मिटर स्क्वायरमा हुनु पर्यो। यदि यो चारवटा मध्ये कुनै एउटा मिसिङ छ, पत्ता लगाउनु पर्नेछ भने यो सूत्रबाट हामी पत्ता लगाउन सक्छौँ। अर्को भिडियोमा हामी फेरि योसँग सम्बन्धित हिसाबहरू, प्लवनताको नियम, वायुमण्डलीय चापको बारेमा व्याख्या गर्छौँ। Thank you.